ललितपुरमा ग्यास लुकाएर राखेको फेला, श्रीराम ग्यास उद्योगलाई 3 लाख जरिवाना। ललितपुर बजारमा खाना पकाउने ग्यासको अभाव भइरहेका बेला ठूलो परिणाममा ग्यास सिलिन्डर लुकाएर राखेको भेटिएपछि श्रीराम ग्यास उद्योगलाई प्रति लिटर 3 लाख रुपियाँ जरिवाना गरिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सोमबार गरेको अनुगमनका क्रममा ललितपुर महानगरपालिका 28 हरिसिद्धि स्थित उद्योगको गोदाममा 6000 भन्दा बढी ग्यास सिलिन्डर लुकाएर राखिएको फेला परेको हो। चैत्र 2 गते गरिएको छापामार अनुगमनका क्रममा 14.2 केजी ग्यास भएका 6377वटा सिलिन्डर गोदाममा थुपारेर राखिएको अवस्थामा भेटिएको विभागले जनाएको छ। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 16 अनुसार कृत्रिम अभाव सिर्जना गर्दै ग्यास जम्मा खोरी गरेको ठहर गर्दै सोही ऐनको दफा 39 बमोजिम उद्योगलाई तत्काल 3 लाख रुपियाँ जरिमाना गरिएको विभागले जानकारी दिएको छ। बरामद गरिएका ती सबै ग्यास सिलिन्डर नेपाल आयल निगमको समन्वय र रोबहरमा तत्काल बजारमा पठाउन विभागले निर्देशन दिएको छ। तर ती सिलिन्डरलाई पुरा 14.2 केजीकै रूपमा बिक्री गर्ने कि हालको विशेष व्यवस्था अनुसार आधा 7.1 केजी बनाएर बजारमा पठाउने भन्ने बारे सम्बन्धित निकायबीच छलफल भइरहेको छ। नेपाल आयल निगमका प्रवक्ता मनोज ठाकुरका अनुसार ग्यास वितरणको मोडालिटीबारे आवश्यक परामर्श जारी र वाणिज्य विभागले आफ्नो तर्फबाट कारबाही गरिसकेको छ। अब बरामद ग्यासलाई कसरी बिक्री वितरण गर्ने भन्ने विषयमा छलफल भइरहेको छ। उनले भने, पुरा सिलिन्डरकै रूपमा बेच्ने कि आधा बनाएर बजारमा पठाउने भन्ने बारे छिट्टै निर्णय हुनेछ। हाल ग्यासको माग उच्च रहेको अवस्थामा आपूर्ति असर गर्ने गरी कृत्रिम अभाव सिर्जना नगर्न विभागले सबै ग्यास उत्पादक तथा वितरकलाई सचेत गराउँदै यस्तो गतिविधि दोहोरिए कडा कारबाही गरिने चेतावनी दिएको छ।